राणा शासन 104 वर्षसम्म कायम रहेको थियो। कोत पर्व, भण्डाफाल पर्व र अलौ पर्वको कारण जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुरले शाही घोषणाबाट श्री 3 महाराज र प्रधानमन्त्री पद आफ्नै वंशमा सीमित राखी राणा शासन मजबुत गरेका थिए। आफ्नो शासन दिगो बनाउन राणा शासकले केही सामाजिक र आर्थिक सुधारका कार्यहरू गरेका थिए। आउनुहोस् जानौँ राणा शासनको सामाजिक प्रभावहरू। जङ्गबहादुरको बेलायत भ्रमणपछि विक्रम सम्वत 1910मा नेपालमा प्रथम लिखित मुलुकी ऐन जारी भयो। यसले देशमा कानुनी एकारूपता ल्यायो। 35 वर्षसम्म विवाह नगरी बसेकी छोरीलाई पैतृक सम्पत्तिमाथि अधिकार स्थापना भयो। वीर शमशेरले वीर अस्पताल, वीर पुस्तकालय र वीर धाराको स्थापना गरे। 1910मा थापाथली दरबारमा स्थापना गरिएको दरबार हाई स्कुलले अङ्ग्रेजी शिक्षा प्रारम्भ गरेको थियो। देवशमशेरले 100 भन्दा बढी पाठशाला खोल्न लगाए। देवशमशेरले विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन गरे। विक्रम सम्वत 1977मा चन्द्र शमशेरले कानुन बनाई सती प्रथालाई पूर्ण रूपमा प्रतिबन्ध लगाए। त्यस्तै गरी 1981मा दास प्रथाको अन्त्य भयो। सम्पूर्ण राणा प्रधानमन्त्रीहरूको बारेमा थप रोचक जानकारी प्राप्त गर्न आई बटनमा आएको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। राणाकालमा आफ्नै सन्तानलाई पढाउन भए पनि त्रिचन्द्र कलेज तथा कन्या विद्यालय स्थापना गरियो। विक्रम सम्वत 1990मा एसएलसी बोर्डको स्थापना गरियो। त्यसैगरी विक्रम सम्वत 1996मा शिक्षा सम्बन्धी इस्तिहारको घोषणा भयो। विक्रम सम्वत 2002 देखि कागजी नोटहरू प्रचलनमा आए। आउनुहोस् जानौँ अब आर्थिक प्रभावहरू। राष्ट्र र जनताको हितका लागि नसोचिकन राणाहरूले आफ्नो निजी स्वार्थतर्फ बढी ध्यान दिने गर्थे। अधिकांश नेपालीहरू भोक र रोगले ग्रसित थिए भने राणा परिवार र उनीहरूका सहयोगीहरू विदेशी महँगा वस्तुको प्रयोग गर्थे। जागिर दिँदा पनि राणा परिवार र गैर राणा वर्ग भन्नुले जनताको आर्थिक अवस्था दयनीय हुँदै गएको थियो। यसरी हुने वर्गबीच ठूलो खाडल थियो। राणाकालमा मुलुकमा कुनै वैज्ञानिक आर्थिक विकासका कार्य खासै भएन। तथापि जुद्ध शमशेरले गरेका केही उल्लेखनीय आर्थिक कार्य प्रशंसनीय मानिन्छन्। उनले कृषि स्कुलको स्थापना गरे, उद्योग परिषद स्थापना गरे, Biratnagar jute mill, cotton mill, Juddha match factory तथा अन्य घरेलु उद्योग स्थापना गरी औद्योगिक विकासमा टेवा दिए। उनले विक्रम सम्वत 1994 कार्तिक 7मा नेपाल बैंक लिमिटेड स्थापना गरी बैंकिङ सेवा प्रारम्भ गरे। सिँचाइतर्फ चन्द्र शमशेरले सप्तरीको त्रियुगा नदीबाट चन्द्रनहर निर्माण गरे।